दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास। बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यस मार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यस मार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। अमित सर नमस्कार।
नमस्कार बसन्त सर।
सर, ठ्याक्कै मलाई यो 3 महिना अगाडिको कुरा होला यो सेटमा होइन, यो सेट त अब के हुन्छ को सेट भयो। हामीले चाहिँ चिरफार बहस भन्ने एउटा कार्यक्रम गरेका थियौँ।
हजुर
हाम्रो भिजन सेक्युरिटिजको कार्यकारी अध्यक्ष राजकुमार सर, राजकुमार तिमल्सिना सर र सर दुईजना हुनुहुन्थ्यो। त्यति बेला सरले भनेको एउटा वाक्य म सम्झिन्छु कि बजार 2000 हो बढीमा, घट्ने यति हो भन्ने कुरा गर्नुभएको थियो। लगभग त्यही लाइनको कुराकानी हामीले गरेका थियौँ। सरको कुरा त्यो आएको थियो। आजको दिन सम्झिन्छु फेरि 2700को इन्डेक्स 3 महिना भयो जम्मा।
हजुर।
यो बिचको यो बजार सर, यहाँ धेरै कुराहरू छन्, सरसँग सोध्नुपर्ने यति धेरै कुरा छन्। सुरुमा चाहिँ अहिलेको मार्केटलाई चाहिँ सरले आफूले हेर्दाखेरि चाहिँ एकदम स्पष्ट बोल्दाखेरि कस्तो बजार हो यो अहिलेको?
बजार चाहिँ अब बुलिसको हो अहिले, स्पष्ट भन्नुपर्दा होइन, किनकि हामीले तपाईँहरूकै यहीँ सेटमा आएर बोले हो, दुईजना थियौँ, राजकुमारजी र म है।
हजुर, हो,
त्यो बेलामा सायद बजार चाहिँ 1800 2200को ट्रेन्डमा घुमिराखेको थियो है, रेन्जमा थियो।
हजुर हजुर, हो, त्यही रेन्जमा थियो। 2000 भन्दा अलिकति माथि थियो कि लगभग 2000को आसपास।
2000 हाराहारीमा थियो त्यो बजार।
हजुर
हामीले 2000 हाराहारीकै बजार थियो र बजार अब यहाँभन्दा घट्दैन होला र प्रवेश गर्ने एकदमै उपयुक्त समय भनेर हामीले भनेका थियौँ।
हजुर, हो,
र त्यो बेलामा जसले बजारमा प्रवेश गर्नुभयो होइन, 750 अङ्क त गेन गर्नुभयो उहाँले होइन।
हजुर हजुर
अब हामीले आकलन चाहिँ गरे हो, यो आकलन त 1.5 वर्ष अगाडि पनि गरिया हो, बजार बढ्ने ट्रेन्ड होइन।
हजुर, हो,
तर तत्कालीन अवस्थामा त्यतिखेर बजेटमा पनि केही कुराहरू आउला भन्ने आश थियो, बजेटमा आइदिन, उल्टो अझ 26, 27 र 29 दफाले चाहिँ होइन 39% कर लाग्छ भन्ने एउटा हौवा पिटियो, त्यसले बजार गिज्योलियो र अघिल्लो वर्ष बढ्न सकेन।
हजुर हजुर,
र मोनिटरी पोलिसी 80-81कोमा पनि केही सुधार हुन्छ भन्ने अपेक्षा थियो, त्यसमा केही आंशिक थोरै मात्र सुधार भयो, त्यो पनि भएन।
हजुर,
र यसपालिको जुन बजेट आयो होइन, र हामीले इन्टरभ्यू दिनुभन्दा अघि वैशाखमा अर्थमन्त्रीजी, तत्कालीन अर्थमन्त्री वर्षामान पुनले भन्नु एउटा कार्ययोजना माग्नु भएको थियो उहाँको सम्बद्ध 3वटा निकायबाट, र कार्ययोजना 7 दिनभित्र माग्नुभयो।
हजुर हजुर,
हामीले सोच्यौँ अब त अर्थमन्त्री साँच्चै नै बजार बढाउनुपट्टि उहाँले केही पहल गरिदिनु हुनेछ, नीतिगत सम्बोधन गरिदिनु हुनेछ भन्ने थियो, तर त्यो तत्कालीन अवस्थामा भएन।
हजुर,
र बजेटमा पनि केही कुराहरू पोजिटिभ नआउँदा नआउँदै पनि नेगेटिभ आइदिएन, हामीले त्यसलाई चाहिँ एउटा राम्रो पक्ष मान्नुपर्छ।
हजुर,
र बजेटले के चाहिँ सम्बोधन गर्यो भन्दाखेरि मोनिटरी पोलिसीमा केही कुराहरू आउँछ, पोजिटिभ आउँछ र बजेटलाई त्यसमा चाहिँ टाइअप गरिनेछ, तारतम्यता मिलाइनेछ भन्ने कुरा थियो।
हजुर हजुर,
र उहाँहरूले देशको इकोनोमिक ग्रोथ 6% हुन्छ भनेर जुन होइन टार्गेट गर्नुभएको छ बजेटमा, अब त्यसको एचिभमेन्ट गर्नको लागि मोनिटरी पोलिसीले बढाउनु पर्ने हुन्छ होइन, कर्जा ग्रोथ बढाउनु पर्ने हुन्छ होइन, लोनको ग्रोथ बढ्नु पर्यो।
हजुर, लोनको ग्रोथ त गर्नु पर्यो फेरि। हजुर हजुर,
त्यो मैले तपाईँको इन्टरभ्यूमा पनि भनेको थिएँ, 6.5%, 6%को आर्थिक ग्रोथ गर्नलाई घटीमा पनि 12%को चाहिँ कर्जा विस्तार हुनुपर्छ होइन।
हो, त्यही लाइनको मोनिटरी पोलिसी आयो नि त अहिले फेरि।
अनि मोनिटरी पोलिसी 12.5%को आइदियो होइन, र त्यसको तारतम्यता त त्यहाँ मिल्यो भन्ने देखियो है, त्यो देखियो।
हजुर, ठ्याक्कै,
अर्को मोनिटरी पोलिसीमा जुन संस्थागत यो 4-12 फेमस एउटा क्याप थियो नि, र हामी लगानीकर्ताहरूले जतिखेर त्यसको आयो बजारमा लागु भयो, त्यही बेलादेखि नै विरोध, एकदमै चर्को स्वरमा विरोध गरेको दफा थियो होइन मोनिटरी पोलिसीमा।
हजुर, हजुर।
यो चाहिँ 4-12 राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो ब्याङ्कसम्म जाओस्, ग्राहकको घर आँगनमा आउने काम नगरोस् भनेर हामीले विरोध गरेका थियौँ। राष्ट्र ब्याङ्क पनि त्यसमा लचिलो हुँदै त्यसलाई 4-12लाई 15-20को सीमा पुर्यायो।
हजुर।
पहिला एउटा ब्याङ्कसँग मात्रै 4 करोड, तिनवटा ब्याङ्कसँग 12 करोड लिने थियो, त्यसलाई संशोधन गरेर 12 एउटै ब्याङ्कसँग लिन पाउने होइन, तिनवटा ब्याङ्कसँग ल्याए पनि एउटासँग लिने 12सँग लिन पाउने, त्यसलाई 15-20को गरियो।
हजुर।
र अहिलेको उसले अब व्यक्तिगत तर्फको 15लाई नछोए पनि संस्थागतको 12-20 करोडको सीमा जुन क्याप हटाइएको छ, यो पनि सेयर बजारको लागि एउटा राम्रो पक्ष मान्नुपर्छ हामीले होइन।
हजुर। हजुर।
अर्को रिस्क वेटेज थियो, 150% लगाइएको थियो पहिला 150%को, त्यसलाई क्रमिक रूपमा सुधार गर्दै 125मा झरेको थियो अघिल्लो मोनिटरी पोलिसीमा।
हजुर।
र त्यो अब अहिले आएर त्यसलाई पनि पुनरावलोकन गर्ने गरेर राष्ट्र ब्याङ्कले जुन एउटा मोनिटरी पोलिसीमा बनेको छ होइन, सायद त्यो पनि अब संशोधन भएर आउँछ भन्ने हामीले अपेक्षा गर्न सक्छौँ होइन।
हजुर।
त्यो सबै गर्दाखेरि यावत कुराहरू हामीले हेर्ने हो भने करिब करिब 78 सालभन्दा अगाडिको मोनिटरी पोलिसी होइन, 78 सालभन्दा अगाडिको मोनिटरी पोलिसीमा भएका व्यवस्थाहरूको नजिक नजिक चाहिँ अहिलेको मोनिटरी पोलिसी पुगेको छ।
हजुर। हजुर।
यसले के देखियो भने सेयर बजारमा, मुद्रा बजारमा राष्ट्र ब्याङ्कले मनी सप्लाईको जाने बाटोलाई चाहिँ अलिक खुकुलो बनाएको जस्तो मैले देखेको छु।
त्यही त, यो एउटा मलाई आफैलाई अचम्म लागेको कुरा चाहिँ जस्तो 3-4 अर्बको आसपासमा कारोबार भइरहेको थियो, त्यो धेरै पनि भएको छैन, महिना दिन अगाडि कुरा त हो नि। त्यसपछि बिस्तारै बढ्दै गयो, 5-6 अर्ब हुन थाल्यो डेली कारोबार, त्यसपछि 8-9 अर्ब पनि देखियो। अहिले त डेली ट्रान्जेक्सन नै 20-21 अर्ब हुन थाल्यो। यत्रो पैसा चाहिँ मार्केटमा कहाँबाट आइरहेको छ सर? यो के हो, के लाग्छ सरलाई?
होइन, यस्तो लाग्छ बसन्तजी मलाई, जस्तो पहिला पनि 21-22 अरबको टर्नओभर भएकै हो मार्केट पिकमा होइन।
त्यो त पिकमा, टपमा थियो नि त मार्केट, त्यो त 3200को।
अनि त्यो झरेर 62 करोडको पनि आयो क्या बटम लाग्दाखेरि।
हजुर।
अनि त्यो 62 करोडको मात्रै गर्दाखेरि ती ग्राहकहरू, ती त्यतिखेरका जो सेयर बजारमा लगानी गर्ने होइन, सेयर किनबेच गर्ने ट्रेडर भनौँ अथवा इन्भेस्टरहरू भनौँ, कहाँ गयो त? एकैचोटि होइन 22 अरबबाट 62मा झर्दो रहेछ यो बजार त। किन्ने मान्छेहरू कसैलाई इन्ट्रेस्ट नै हुँदो रहेछ, सुस्तता आउँदो रहेछ, बजार चाहिँ एकदमै सुकेर जाने, ड्राई हुने रहेछ होइन।
हजुर। ड्राई भयो नि त मार्केट, 62 करोड मात्र भनेपछि त।
अब अहिले तपाईँले भने जस्तै अब 2 अरबको चाहिँ धेरै जसो चाहिँ त यो 18-22 हुँदा 2-3 2-3 2-3 हुन्थ्यो होइन।
त्यही त।
अहिले आएर 4-5को 3-4को अवस्था हुन थालेको थियो।
हजुर।
र अहिले मैले पनि देखेँ 10 पुग्यो, 10बाट 14 पुग्यो, 14बाट 16 पुग्यो, 16बाट 21, झन्डै करिब करिब 22को हाराहारीमा पुगेको बजार अहिले हामीले लगतै 2-4 दिन अगाडिकोलाई हेऱ्यौँ भने त्यो देखिन्छ होइन।
त्यही त।
पैसा कहाँबाट आयो भन्दाखेरि हामीले देखाएको थियौँ नि त, बजारमा त धेरै मान्छेहरू त पर्खर हेरेको अवस्थामा थिए होइन, किनकि जसले 3200मा बाट घट्दो ट्रेनमा बजारमा जसले चाहिँ एक्जिट भएका मान्छेहरू पनि पैसा लिएर त बसेका थिए नि त बजारमा आउनलाई।
हजुर हजुर।
र पछिल्लो हामीले राष्ट्र ब्याङ्कको एउटा तथ्याङ्कलाई हेर्ने हो भने नि असार मसान्त पछिको अहिलेको ब्याङ्कको डिपोजिटको फिगर हेर्ने हो भने झन्डै 11 अरब जति पैसा चाहिँ घटेको छ राष्ट्र ब्याङ्कको डिपोजिट, ब्याङ्क तथा वित्तीय संस्थाहरूको हो है।
हजुर। डिपोजिट 11 अर्ब घटेको छ। हजुर, कहाँ गयो त्यो डिपोजिट?
सायद अब सेयर बजारमा आयो होला त्यो पैसा पनि, किनकि कतिको एफडी म्याच्योर भएको हुन्थ्यो, एफडीको पैसाहरू चाहिँ उहाँहरूको होइन राष्ट्र ब्याङ्कले ब्याज चाहिँ एकाउन्टमा जम्मा गर्दै आउँथ्यो, असार मसान्त त एकाउन्टमा जम्मा भयो, उसको डिपोजिट बढ्यो र धेरै जसो चाहिँ श्रावणको पहिलो दोस्रो हप्तामा चाहिँ त्यो ब्याजहरू चाहिँ अधिकांशले निकाल्ने चलन हुन्छ।
हजुर। हजुर।
एफडी म्याच्योर भइसकेपछि एफडीका ब्याजहरू हाम्रो त 3-3 महिने चलन छ, 3 महिना अथवा वार्षिक चलन हुन्छ होइन, क्वार्टरली अथवा इयर इन भइसकेपछि त्यो पैसा चाहिँ उहाँहरूको एकाउन्टमा जम्मा हुन्छ, उहाँहरूले झिक्नुभयो होला, सेयरमा लगाउनु भयो अथवा आफ्नो कुनै आवश्यकता पूर्तिको लागि खर्च गर्नुभयो होला।
हजुर।
र अहिलेको बजारलाई हेर्ने हो भने त सेयरमा आयो भन्ने जस्तो पनि देखिन्छ एक किसिमले।
हजुर।
र यसले के देखियो भन्दा सेयर बजारमा अहिलेको 22 अरबको कारोबार हुनुको मेन कारण भनेको चाहिँ अब एक त कर्जा सस्तो भएको छ, अहिले सिङ्गल डिजिटमा झन्डै लोन पाउन सक्ने अवस्था छ होइन।
हजुर।
त्यो कारणले गर्दा केही व्यक्ति अब इन्भेस्टर लगानीकर्ताहरूले त्यो कर्जा लिएर पनि सेयरमा लगानी गर्नुभएको हुनसक्छ र कोही चाहिँ अब सेयर बेचेर बसिराख्नु भएको र उपयुक्त समय घटेको समय र जब बुल सुरुवात हुन्छ अनि म पस्छु भन्नुभएको उहाँहरूले पनि लगानी गरेको हुनसक्छ होइन।
हजुर। हजुर।
र जोसँग अन्य व्यवसाय गरेर बस्नेहरूसँग पनि कोही पैसाहरू चाहिँ अलिकति जगेडामा छ भने उहाँहरूले पनि लगानी गरेर र लगानी गरे हुनसक्छ। र फेरि नाफा छिटो हुन्छ भन्यो भने त मान्छेले पेट काटेर पनि लगानी गर्छन् नि, हाम्रो त यो चलनै हो होइन।
त्यही त।
त्यसरी पनि सेयर बजारमा अहिले चाहिँ यो बढोत्तरी भएर कारोबार पनि बढोत्तरी, कारोबार रकमको टर्नओभर पनि बढ्यो, सेयरको इन्डेक्स पनि झन्डै 30-32%ले बढाएको छ।
हजुर।
यी सबै कारणले गर्दा सेयर बजार चाहिँ अङ्कदेखि लिएर रकम सुद्धा सबै बढेको हो।
त्यही त। त्यही त सर, जस्तो यो राष्ट्र ब्याङ्कले जुन यो संस्थागत लगानीकर्ताहरूले ऋण लिन पाउने सीमा छ जुन 20 करोडको, त्यो खारेज गर्यो मोनिटरी पोलिसीमा। सर्कुलर त भर्खरै मात्रै जारी भयो शुक्रबार, होइन? सर्कुलर नआइकन ब्याङ्कहरूले त्यसलाई इम्प्लिमेन्ट गर्न पाउने भएनन् भनेपछि त्यो पैसा त बजारमा आएको होइन। अब संस्थागत लगानीकर्ताहरूले ब्याङ्कबाट लोन लिएर लगानी गर्दा त झन् कारोबार त बढ्ला जस्तो देखियो नि त रकम त, के भन्नुहुन्छ?
होइन, बढ्नुपर्ने हो।
कति जति होला त्यो के सरको अनुमानमा?
होइन, अब राष्ट्र ब्याङ्कले पहिला निकाले त 162 जना हो।
हजुर।
यो 78 सालको तथ्याङ्कमा हामीले हेर्ने हो भने त 12 करोडभन्दा बढ्दा बढी लोन लिनेहरू 162 जना भनेर त्यतिखेर मिडियामा नै आएको थियो त्यो कुरा होइन।
हजुर हजुर।
1 अरबभन्दा बढ्दा लिने 4 जना कि 5 जना कतिजना हुनुहुन्थ्यो भने है, 4-5 जनाको कुरा आएको थियो होइन।
चारजना, चारजना हुनुपर्छ सायद। हजुर।
अब अहिले त्यो बढेर 200 जना भयो अथवा 300 जना भयो अथवा 4 जनाको बढेर 10 जना भयो होला होइन।
हजुर हजुर।
त्यो आकलन हामीले गर्ने हो भने। र अर्को कुरा के हो भन्दा 20 करोडसम्मको सीमा त लिन पाइन्थ्यो नि पहिला नि, क्याप लाग्दा नि संस्थागतले 20 करोड त लोन लिन पाउँथे होइन।
पाइन्थ्यो पाइन्थ्यो। हजुर हजुर।
अब अहिले पो कुनै पनि क्याप लागेर तपाईँले अर्बौँ रुपियाँ पनि संस्थागत हिसाबमा लोन लिन पाउनुहुन्छ भनेर राष्ट्र ब्याङ्कले नयाँ नीति अहिले मौद्रिक पोलिसीबाट जारी गर्यो।
हजुर
र एउटा कुरा चाहिँ के हो भन्दा नेपालमा हामीले कम्पनी खोलेर ऋण लिने हो भने कम्पनीको चुक्ता पुँजीको हामीले 4 गुणासम्म मात्रै ऋण लिन पाइन्छ होइन।
हजुर।
20 करोडको लोन लिनुहुन्छ भने तपाईँसँग 5 करोडको कम्पनी हुनु, 25 करोडको कम्पनी हुनु पऱ्यो, 25 करोड पुँजीको हुनु पऱ्यो त्यो कम्पनीको, उसको रिजर्भ सुद्धा जोडेर 25 करोड हो भए पनि पाउँछ होइन।
1 अर्ब लोन लिनु छ भनेदेखि कमसेकम 25 करोडको हुनु पर्यो पुँजी। हजुर हजुर।
नत्र तपाईँ 20 करोडको कम्पनी छ 80 करोड मात्रै पाउँछ कि रिजर्भ 5 करोड हुनु पऱ्यो होइन।
हजुर हजुर
अनि उसले 1 अर्ब लोन पाउँछ।
हजुर।
एउटा कुरा त्यो हो। अर्को कुरा के हो भन्दा सेयर बजार बढाए त भर्खर एक महिना त भयो नि होइन।
त्यही त।
त्यसको त वेट एन्ड एभरेज 180 दिनको लिने हो भने त अहिले त्यही 52-53% भन्दा
लोन यो चाहिँ कुरा भयो 70% मार्जिनको होइन त?
70% मार्जिन लिने हो भने पनि तपाईँले 50-52% भन्दा बढ्ता पाउनुहुन्न। 180 दिन होइन, वा त बढाएको छ होइन।
ठ्याक्क वात्त बढिदिएछ अहिले, प्राइस माथि छ सेयरको।
अस्ति चाहिँ 150 रुपियाँ भएको छ, अहिले 250 भएको छ।
हजुर।
त्यसको 180 दिनको एभरेज लिनुहुन्छ भने 160 रुपियाँ भयो होला त्यो, त्यहाँभन्दा माथि त कहाँ हुन्छ र होइन।
त्यही त। छैन हो नि।
यी सबै कुराहरूलाई हामीले केलाएर हेर्ने हो भने अहिले कसैले 20 करोडको लोन लिन्छ भने उसँग 9 करोड पुँजी चाहिँ उसको आफ्नो पैसा हाल्नुपर्छ, अनि मात्रै 20 करोडको सेयर लोन पाइन्छ होइन।
हजुर। हजुर।
अब यो क्रमिक रूपमा बढ्दै जान्छ किनकि बजार बढ्दै गइसकेपछि वेट एन्ड एभरेज पनि बढ्छ। 180 दिनको एभरेजिङ गर्दाखेरि त्यो 60, 62, 65% चाहिँ पुग्न सक्ला।
हजुर।
र अरू फ्याक्टरहरूले हामीले हेर्ने हो भने अहिले सबै क्षेत्रहरू सुस्ताएको अवस्था हो र सेयर बजार मात्रै अलिकति चलायमान हुने अवस्था देखिया छ होइन।
हजुर।
यसले चाहिँ अरू क्षेत्रलाई शुद्ध तानेर चलायमान बनाउँछ भन्ने आकलन हो होइन। सेयर बजारको मुभमेन्ट हुँदाखेरि अहिले हामीले सामान्य चिया पसलदेखि 5 स्टार होटलसम्म पनि सेयर बजारको चर्चा हुन थाल्यो होइन होइन।
एकदम एकदम। यो प्रसङ्गमा त मैले जस्तो सर म यो केही दिन अगाडि मलाई लाग्छ शुक्रबारकै दिन हो, 8-9वटा ब्रोकरमा गएँ म, के छ माहौल यसो हेरौँ भनेर। त्यसपछि त्यहाँ कुराकानी पनि गरेँ, जो जो हुनुहुन्थ्यो ब्रोकरका सञ्चालकहरू उहाँहरूसँग कुरा पनि गरेँ। हेर्दाखेरि त त्यहाँ त घुइँचो छ, खाता खोल्नेहरूको, डिम्याट खोल्नेहरू, केवाइसी खोल्नेहरू टन्नै छन् त्यहाँ। भनेपछि यो हेर्दा मलाई के पनि लाग्यो भनेदेखि फेरि किनभने जस्तो आइपिओ आएको बेला पनि होइन, यो आइपिओ आएको बेला थियो, कुनै ठुलो आइपिओ आएको थियो भनेदेखि स्वाभाविक रूपमा डिम्याट खोल्नेहरू जान्थे होइन, तर त्यो अवस्था पनि होइन। आइपिओ आएर बेच्ने बेला पनि होइन खाता खोल्नलाई। भनेपछि यो बजारको यो जुन बजार बढ्यो भन्ने हल्ला खल्ला चाहिँ फैलिएछ जताततै। अनि एउटा कुरा मैले सुनेको पढेको पनि, जब बजारको बारेमा बजार धेरै बढ्यो भनेर तल्लो लेभलसम्म कुरा पुग्छ ग्राउन्डसम्म, अनि चाहिँ सम्हालिनुपर्छ है, बजार त्यहाँबाट खस्न पनि सक्छ भन्ने पनि सुनेको मैले। यो माहौल हेर्दाखेरि के छ सर, त्यस्तो हो र?
यस्तो हो नि त। पहिला म अर्को जवाफ दिन्छु है तपाईँलाई।
हजुर
जस्तो अहिले बजार बढ्दाखेरि यो मेरो सेयर र डिम्याटवालाहरूको झन्डै 93 करोड पैसा असुली भएको छ।
हजुर हजुर।
किन 100 रुपियाँ लिन्छ नि एउटाहरूको त 62 लाख किता त छ होइन। हाम्रो डिम्याट 62 लाख डिम्याट खाता छ भने चाहिँ कतिको त ऋणै भएको थिएन होइन, त्यत्तिकै छोडेको थियो नि त।
62 लाखजना, 62 लाख। हजुर हजुर। हो हो हो, यत्तिकै छोडेर बसिरहेको थियो।
अब सेयर नै छैन, बढ्ने नै होइन, किन पैसा तिर्ने भन्ने थियो। अहिले उहाँहरूको ऋण पनि भइरहेछ। तपाईँले हेर्नुभयो भने म्यासेजहरू उहाँहरूले डेलिभरी गर्नुभएको थियो 15 गतेसम्म होइन, 16 गतेपछि त उहाँहरूले डिम्याट खातै नचल्ने बनाउनु भयो, ऋण गर्नै पऱ्यो होइन।
हो हो। हजुर। हो, अब त रिन्यू गर्नै पर्यो। हजुर
त्यसले गर्दा 62 लाखको 100 रुपियाँले हो भने 62 करोड पैसा उठ्यो होला उहाँहरूको होइन।
हजुर।
50 रुपियाँ मेरो सेयरले लिन्छ, 93 करोड पैसा त त्यहाँबाट पनि चलायो भने भयो नि त, उहाँहरूको पनि असुली भयो, व्यापार व्यवसाय बढ्यो।
हो नि। हजुर।
अर्को तपाईँको क्वेसन प्रश्न जुन यो बजारमा सबैको सहभागिता र सतर्क हुने कुराहरूमा। अब नाफा हुन्छ, कमाइ हुन्छ भने त जसले नै चासो राख्नु त त्यो स्वाभाविकै हो, होइन?
होइन, पहिला पहिलाको बुल मार्केट हामीले हेर्दै गर्दा सुरुवातमा यो खालको चासो चाहिँ हुँदैन थियो कि पब्लिकको।
अनि त्यतिखेर यति इन्फर्मेसनहरू चाहिँ पब्लिकली पुग्दैन थियो है।
हजुर।
अहिले तपाईँले हेर्नुभयो भने ठुल्ठुला मिडिया टेलिभिजनहरूले शुद्ध सेयर बजारको बारेमा चाहिँ प्रचार प्रसार होइन, इन्टरभ्यूहरू प्रचार गर्न थाल्नु भएको छ। हामीले देख्छौँ नि होइन, नाम चलेको टेलिभिजनहरूले सेयर बजारलाई वास्तै नगर्ने टेलिभिजनहरूले 30 सेकेन्डका प्रोग्राम यसो न्युजमा चाहिँ आज सेयर बजार घट्यो बढ्यो भन्ने मात्रै राख्थ्यो भने अहिले प्रोग्राम उहाँहरूले आधा घन्टा घन्टौँको कार्यक्रमहरू राख्न थाल्नु भएको छ।
डेली प्रोग्राम आउन थालिसक्यो सेयरको। हजुर। हजुर।
एउटा त्यो कुरा हो। अर्को युट्युब च्यानलहरू पनि अहिले धेरै आएको छ।
हजुर।
सुरुमा बसन्तजी हुनुहुन्थ्यो होइन, अब अहिले अरू अरू पनि थपिन होइन, अहिले बढ्दै बढ्दै आएर धेरै आइसक्नु भएको छ।
अरू थुप्रै थुप्रै हुनुहुन्थ्यो, म पछि आएँ। हजुर। हजुर।
उहाँहरूले पनि सेयर बजार सम्बन्धी सामग्रीहरू प्रस्तुत गर्नुहुन्छ। त्यसले पनि सामान्य जनताहरू सेयर बजारसँग चासो राख्ने मान्छेहरूलाई त्यसले पनि सुसूचित गरिरहेछ। अर्को कुरा सामाजिक सञ्जाल होइन, किनकि सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूले पनि आफ्नो सञ्जाल बनाउनु भएको छ, आफ्नो समूह बनाउनु भएको छ, त्यसबाट पनि यसको प्रचार प्रसार भएको छ।
हजुर। ओहो।
र अनि के देखिरहेछ भन्दाखेरि अब अहिले हप्ता दिनमा तपाईँको 10 लाख लगाएर 11 लाख सम्म हुन सक्ने, 10% बढ्ने एक हप्तामा, हप्ताको 10% बढ्यो भने त वार्षिक हिसाब गर्नु भने त 520% भयो होइन।
हजुर। हजुर हजुर।
त्यसले त मान्छेहरूमा त अलिकति चाहना त बढ्ने पनि के रहेछ यसमा त क्युरियोसिटी त बढ्छ नि त है सेयर बजारमा।
हो हो, त्यही त।
अनि लगानी गरौँ, आफूसँग भएको पैसा लगाउँ, नभए ऋण खोजेर भने लगाउँ, ब्याज तिर्न सकिन्छ। ब्याज त अहिले सिङ्गल डिजिटमा पाइरहेछ, ब्याङ्कसँग पाउन सक्ने अवस्था छ। बार्गेनिङ गर्नेहरूले त सिङ्गल डिजिटमै पाउनुहुन्छ होइन।
हो नि।
बेस रेटहरू पनि घटिरहेछ, प्रिमियम दर पनि सेयर बजारमा 4-5% लाग्थ्यो, अब 1-1.5%मा पाउने अवस्था आएको छ।
हजुर।
यी सबै कुराले गर्दाखेरि सेयर बजारमा अहिले चहल पहल बढेको हो, तर यति हुँदाहुँदै पनि रिस्क त छ फेरि होइन।
हजुर।
रिस्क त सबै सेक्टरमा हुन्छ, किनकि हामीले देख्छौँ अरू हामीले यात्रा गर्दा पनि रिस्क हुँदो रहेछ होइन।
हजुर।
अस्ति प्लेनको कुरा देखियो होइन, त्यस्तो रिस्क आउँछ।
त्यही त।
त्यसमा रिस्क छैन चाहिँ भन्न सकिँदैन, सेयर बजारमा रिस्क त छ, तर रिस्कलाई पनि बुझेर त्यसलाई आफूले आफ्नो क्षमताले भ्याउनेसम्म सहन सक्ने रिस्क लिएर चाहिँ अगाडि बढ्दा हुन्छ यसमा।
होइन, कतिपय साथीहरूलाई चाहिँ कस्तो छ भनेदेखि ओहो त्यो 1800 हुँदा 2000 हुँदा सेयर किनिएन, म त छुटेँ, 2700 पुगिसक्यो मार्केट, अब कति नै बढ्ला र धेरै नबढ्ने हो कि छुटेँ कि म भन्ने पनि छ कि सर? के हो खासमा उहाँहरू छुटेकै हो त?
होइन, छुट्नु त कोही पनि छुटेको नि हुँदैन, कहाँ छुटिन्छ र? अवसर भन्ने कुरा यो त आइरहन्छ नि होइन।
हजुर।
आज आएन भोलि आउँछ, भोलि आएन पर्सि आउँछ, एउटा छुट्ला फेरि अर्को त अवसर आइरहेको हुन्छ नि होइन।
हजुर।
जस्तो 100 रुपियाँ कमाउने 100 लगानी गरेर 100 कमाउने अवसर छुट्ला, 80 कमाउने त बाँकी हुन्छ नि त, 70 कमाउने बाँकी हुन्छ, 90 कमाउने बाँकी हुन्छ होइन।
हजुर।
हामीले त्यसरी लिनुपर्छ। सेयर बजार कुनै एउटा निचोड र अथवा यसको इन्डिङ पोइन्ट भएको बजार त होइन नि। यतिसम्म पुग्छ भनेर कसैले प्रेडिक्सन गर्न पनि सक्दैन, यतिसम्म झर्छ भनेर यसलाई भन्न पनि सकिँदैन, आज यतिको कारोबार होला भनेर भन्न पनि सकिँदैन होइन।
हजुर।
किनकि भनौँ न 22 अरबको कारोबार एक महिनाभित्रै पुग्ला भनेर त कसले सोचेको थियो र, यो थिएन नि त।
त्यही त, त्यही त।
त्यो भएर बजारमा कोही छुटेको छैन, छुट्ने अवस्था पनि छैन यो।
त्यही त। यो अब जस्तो छ नि सर, ब्याङ्कहरू बढ्दैन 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 भन्ने थियो होइन, ए ब्याङ्क होल्ड गरेर बस्नेहरू ए अरू कहाँ बढेर कहाँ पुगिसक्यो, अब फाइनेन्सै किन्नेको कहाँबाट कहाँ पुग्यो, उता विकास ब्याङ्क किन्ने मालामाल छन्, लाइफ नन लाइफ किन्नेहरूको कहाँ पुग्यो भन्ने थियो। ब्याङ्क बढिरहेको थिएन। पछिल्लो समय ब्याङ्कमा फेरि एकदमै राम्रो तेजी आयो, ब्याङ्क बढ्यो मजाले, कुनै कुनै ब्याङ्कहरू त 60 70 70%सम्म पनि बढे, ब्याङ्कको मूल्य त्यसरी बढ्यो। र अहिले हेर्दै गर्दाखेरि फेरि जस्तो अब रिपोर्ट आउन थालेको छ, रिपोर्ट अब 21 गतेसम्म रिपोर्ट आइसक्नुपर्ने हो भनेपछि अब भोलि धेरैवटा ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्ट आउला होइन, त्यति सन्तोषजनक रिपोर्ट नआउने हो कि जस्तो यो प्रारम्भिक रिपोर्टहरूले देखाइरहेछ। यो अवस्थामा चाहिँ के हुन्छ, यो ब्याङ्किङ इन्डेक्सको जुन यो बढाइ छ, बढोत्तरी अलिकति बढेर अलि 1600, मलाई लाग्छ 1600को आसपास ब्याङ्किङ इन्डेक्स पुगेर त्यहाँबाट खस्दो क्रममा अलिकति थोरै खस्यो होला, के हुन्छ सर अब ब्याङ्कको चाहिँ?
होइन, यस्तो हो, अब ब्याङ्क तथा वित्तीय संस्थामा राष्ट्र ब्याङ्कको मोनिटरबाट गत वर्ष र 78को मोनिटरी पोलिसीपछि केही कडा नीतिहरू लागू भएका थिए।
हजुर।
जस्तो उनीहरूले गुड लोनमा 1% प्रोभिजन गर्नुपर्ने ठाउँ 1.2% गर्नुपर्ने थियो होइन।
हजुर।
अहिले राष्ट्र ब्याङ्कले त्यसलाई घटाएर 1.1% गरेको छ, 0.1% चाहिँ रिलिज गरिदियो। त्यसले झन्डै ब्याङ्कहरूको 5 अरब चाहिँ प्रोभिजन चाहिँ हट्यो।
हजुर।
5 अरब चाहिँ ब्याङ्कहरूले डिपोजिटमा उनीहरूले चाहिँ त्यो डिभिडेन्ड बाँड्दाखेरि त्यो बाँड्न पाउने अवस्थामा थपिएको छ।
हजुर।
त्यस्तै ब्याङ्कहरूले असार मसान्तसम्म कलेक्ट भएको पैसा मात्रै गत सालको आम्दानीमा देखाउन पाउँथे। त्यसलाई राष्ट्र ब्याङ्कले एउटा अहिले छुट के गरिदियो भन्दा साउन मसान्तसम्म तिमीहरूले उठाएको पैसा पनि यदि असार मसान्तभित्र नउठेको पैसा साउन मसान्तभित्र उठाउँछौ भने पनि त्यो गत सालकै आम्दानीमा तिमीले आम्दानी बाँध्न पाउँछौ होइन।
हजुर।
दुईवटा रिलिज गरिदिएको छ। अर्को राष्ट्र ब्याङ्कलेबाट लिने पैसाहरूको ब्याङ्क दरहरू पनि केही हाफ पर्सेन्टले घटाइदिएको छ होइन।
हजुर।
र अरू कुराहरू पनि ब्याङ्कहरूलाई जस्तो निर्माण व्यवसायीहरूमा गएका लोनहरूमा पनि केही रिलिजका व्यवस्थाहरू, केही छुटका व्यवस्थाहरू गरिदिएको छ होइन।
हजुर, हजुर।
माइक्रो फाइनेन्समा पनि केही त्यस्ता व्यवस्थाहरू गरिदिएको छ होइन। जस्तो 1.3 गुड लोनमा लाग्थ्यो भने अब 1.1 लाग्ने त्यसमा पनि व्यवस्था भएको छ।
हजुर।
यसले हेर्दाखेरि के देखियो भन्दा ब्याङ्कमा राष्ट्र ब्याङ्कले केही नरम नीतिहरू अप्नाइदिएको कारण ब्याङ्कहरूको यो डिभिडेन्ड बाँड्ने क्षमतामा चाहिँ केही फ्लेक्जिबल हुन सक्ने अवस्था छ। र गत वर्ष ब्याङ्कहरूले झन्डै 8-9वटा ब्याङ्कहरूले केही पनि दिएनन् होइन।
हो।
र यो वर्ष पनि दिन नसक्ने अवस्था सिर्जना हुन सक्छ, केही ब्याङ्कको अझ पनि त्यो अवस्था छ होइन।
हजुर।
र यसले अर्को चाहिँ मैले के देखिरहेको छु भन्दा अघि तपाईँले भन्नुभयो लो क्याप मात्रै चल्थ्यो, ब्याङ्कको चल्दै चल्दैन थियो, तपाईँले मलाई क्वेसन नै गर्नुहुन्थ्यो ब्याङ्क त बढ्दै बढेन भन्नुहुन्थ्यो होइन।
हो। त्यही त। हो नि।
ब्याङ्क बढ्न त सहभागिता धेरै चाहिँदो रहेछ नि त होइन। अहिले देख्यौँ कि 2 अरबको कारोबार हुँदा अथवा 62 करोडको कारोबार हुँदा लो क्याप चल्यो नि, त्यहाँ त सीमित मान्छेले मात्रै कारोबार गर्दो रहेछ नि त त्यो त होइन।
त्यही त। हजुर, हजुर।
त्यही भएर सीमित मान्छेले कारोबार गर्दा सीमित सङ्ख्या भएका कम्पनीहरू मात्रै चलाए होइन। अहिले त असीमित मान्छेले चलायो भने हामीले हेऱ्यौँ भने त झन्डै 300वटा कम्पनीहरूको कारोबार हुन्छ, 400-500वटा ट्रान्ज्याक्सन, 4-5 लाख ट्रान्ज्याक्सन हुन्छ अहिले डेली होइन।
हजुर। हजुर।
र अनि 20-22 अरबको कारोबार हुन्छ। त्यसमा त अब सानो किता सेयरले त भागै नपुग्ने भयो नि बजारमा होइन। अनि त्यो हाई क्यापवाला त आउनु पऱ्यो नि त अहिले होइन।
भनेपछि हाई क्यापको दिन अब।
हाई क्यापको दिन आएको हो नि यो त। त्यही भएर ब्याङ्क चल्यो अथवा इन्सुरेन्सको हाई क्यापवाला इन्सुरेन्सहरू चले, हाई क्यापवाला हाइड्रोहरू चले होइन।
हजुर। हजुर।
त्यो देखिरहेको छ नि त बजारमा होइन।
त्यही त।
त्यसले के देखिन्छ भन्दा बजार चाहिँ अब अलिकति स्थिर हुन सक्ने होइन, किनकि सहभागिता बढ्यो। भोलि सर्टेन मान्छेले घटाउन बढाउन सक्ने अवस्था त देखिएन नि।
हजुर, हजुर।
तपाईँले हेर्नुभयो भने त लाखौँ मान्छेको बाइङ देखिन्छ नि त अहिले त बजारमा त होइन।
त्यही त।
कुनै कम्पनीको ल हेर्नु होला, पहिला एकजनाले 1 लाख किता बाई गर्थ्यो भने देखाएर टेको दिएर अवस्था राखेको थियो भने त अहिले हेर्नुभयो भने त एउटै कितालाई चाहिँ झन्डै 50-60 जनाको चाहिँ त्यहाँ बाहिर सङ्ख्या हुन्छ होइन।
हजुर। हो नि।
हामीले टप 5 देख्छौँ नि, टप 5मा 1 2 3 तपाईँले 5मा हेर्नुभयो भने त्यहाँ एउटा सेयर किन्नलाई झन्डै 500 जना जतिको लाइन हुन्छ कुनैमा त होइन।
हो नि। हजुर, हजुर।
अझ सर्किट लागेकोमा हेर्नुभयो भने त त्यहाँ त हजारौँ मान्छेले चाहिँ बाइक राखिरहेको हुन्छ।
ओ ओ।
यसले के देखियो भन्दा सहभागिता बढ्यो, इन्भल्भमेन्ट बढेको छ मान्छेहरूको सेयर बजारमा होइन। अहिले सबै सेक्टरमा यो वेट एन्ड सी गरेर बसिरहेको मान्छेहरू सेयर बजारमा प्रवेश गरेको अवस्था देखिन्छ।
हजुर। त्यही त। अब अर्को चाहिँ के छ भन्दाखेरि यो हामी बजार अझै के हुन्छ भन्ने विषयमा जान्छौँ। हाम्रो प्रोग्रामै अब के हुन्छ भन्ने हो होइन।
हजुर।
एउटा चाहिँ के छ भने सबैजनाको प्रश्न यो बेला छ नि, जस्तो मान्छेले के सुनिरहेछ भन्दाखेरि सेयरमा पैसा लगाउने बेला हो, सेयरमा लगानी गर्ने बेला हो भन्ने कुरा सरले भने जस्तो जताततै युट्युबमा हेऱ्यो त्यही आइरहेछ, फेसबुकमा यसो स्क्रोल गरेर रिल त्यही आउँछ होइन, क्लिप हेऱ्यो त्यही आउँछ, टिभी खोल्यो टिभीमा नि जसले नि सेयरको बारेमा भनिरहेछन्, त्यस्तो खालको अवस्था छ। पत्रिकाहरू त्यहाँ पनि सेयरको कुरा आइरहेछ। जग्गा बेचेर भए पनि सेयरमा लगानी गर्ने बेला हो भने पनि छन्, त्यो पनि सुनिरहेछन् मान्छेहरूले। सरको एउटा जुन विज्ञता छ त्यसको आधारमा चाहिँ यो बेला कसैले सेयरमा लगानी गर्ने कि भएको पैसा जग्गामा लगानी गर्ने सर?
अहिले त सेयरमा लगानी गर्ने हो नि।
जस्तो होइन कि जग्गा पनि घटाएको छ नि सर, जस्तो जग्गा विगत 2 वर्षदेखि जग्गाको भाउ बढ्न सकेको छैन, अप्ठ्यारो पर्नेले त अझ धेरै घटाएर पनि बेचिरहेको अवस्था हो नि त। अब बिस्तारै हेर्दै गर्दा के देखियो भनेदेखि अर्थतन्त्र अब अलिकति चलायमान हुने देखियो। त्यस्तो अवस्थामा त फेरि जग्गाको पनि भाउ बढ्ला भोलिको दिनमा, फेरि माटोमा हाले पैसा अलिकति सुरक्षित पनि हुन्छ भन्ने छ फेरि यो कुरा हो।
यस्तो हो, अब किनकि व्यावसायिक हिसाबमा हामीले सोच्ने हो भने तपाईँले लगानी केमा गर्नुहुन्छ भन्दाखेरि 100 रुपियाँ लगानी गरेपछि सबभन्दा पहिला त्यसले जहाँ रिटर्न 110 रुपियाँ बन्छ भने 110मै गर्नुहुन्छ, 105 बन्नेमा गर्नुहुन्न होइन।
हजुर। हो, पक्का हो त्यो त, जहाँ फाइदा हुन्छ त्यही पैसा हाल्ने त हो नि।
होइन, 10 रुपियाँ बढी 5 रुपियाँ बढी फाइदा हुन्छ भने 100 रुपियाँ लगानी गर्दा तपाईँले 110 भन्ने ठाउँ गर्नुहुन्छ।
हजुर।
अहिले मेरो मूल्याङ्कनमा जाने हो भने सेयर बजारलाई हामीले हेर्ने हो भने, किनकि सेयर बजारको बुलिस ट्रेन्ड होइन टिकेको छ नि त।
77बाट सुरु भएर त 78 भदौसम्म पुगेको थियो, झन्डै 15-16 महिना त बुलिस ट्रेन्ड चलेको थियो होइन।
हजुर।
73मा हेर्नुहुन्छ भने 72देखि नै बुलिस ट्रेन्ड सुरु भएर गएको थियो, 73को असारसम्म पुगेको थियो होइन। 65मा हेर्नुहुन्छ भने 64बाटै सुरु भएको थियो, 58मा हेर्नुहुन्छ भने 57बाटै सुरु भएको थियो बुलिस ट्रेन्ड होइन, त्यसरी गएको थियो।
हजुर।
बेरिस ट्रेन्ड 3 वर्ष टिक्छ भने बुलिस ट्रेन्ड 2 वर्ष टिकिरहेछ अहिलेसम्मको हाम्रो चारवटा हामीले बुलिस र यो बेरिस ट्रेन्डलाई हेर्ने हो भने होइन।
हजुर। बेयरिस हेर्दाखेरि। हजुर।
अब अहिले त भर्खर सुरुवात भयो हो, असारको 15, 17, 18 गतेबाट सुरु भयो हो नि यो त होइन। आज त एक महिना कम्प्लिट भयो होला, कारोबार त 22-23वटा मात्रै भयो नि, 22-23वटामा 700 अङ्क बढ्यो। अस्ति त 2800 पनि क्रस गरिसकेको थियो नि, 2802 दिन पुगेको थियो, त्यो घटेर 2753 कि 2750 कतिमा आयो होइन।
हजुर।
यसले के देखियो भन्दा बजार त अझ बढोत्तरीकै लाइनमा छ, केही कम्पनीहरू त अझ बढिसकेकै छैनन्, जुन बढ्नुपर्ने कम्पनीहरू थियो केही कम्पनीहरू मात्रै अलिकति हामीले हेऱ्यौँ भने कुनै कुनै कम्पनीहरू चाहिँ अचाक्लै बढेको देखिएला होइन।
हजुर।
कुनै त त्यो बुलिस ट्रेन्डमा कोही चाहिँ त एकदमै टुप्पोमा पनि जान्छन् होइन।
हजुर, हजुर।
अब तीलाई सबैलाई हामीले एभरेजिङ नगरौँ, कोही कम्पनीहरू त अझ बढ्नुपर्ने धेरै तल रेटमा होइन, जो चाहिँ उस रेट उनीहरूको बुक भ्यालुकै रेटमा हाराहारीमा सेयरहरू छ, ती कम्पनीहरू त बढ्ने सम्भावना त धेरै छ।
हजुर।
त्यस्ता कम्पनीहरूमा लगानी गर्दा त हामीलाई रिस्क कम हुन्छ होइन। त्यसले के देखियो भन्दा अब जग्गाको ट्रेन्डमा भन्ने हो भने त जग्गा पनि बढ्ला नि त, सेयरमा कमा पैसा त कहाँ हाल्ने त, पछि भविष्यमा गएर जग्गामा हाल्नुपर्ने अवस्था त आउला। तर सेकेन्ड फेजको कुरा हो त्यो, पहिला त सेयरमा सुरक्षित हुनु पऱ्यो, कमाउनु पऱ्यो नि त होइन, सेयरमै हाल्नु पऱ्यो नि।
हजुर। पहिला सेयरमै हाल्नु पर्यो। भनेपछि अहिले सेयरमा पैसा हालेर पछि अलिकति पैसा बढाएपछि मात्रै जग्गामा हाले पनि हुने भयो।
त्यो त अब पछिको कुरा भयो होइन। अहिले तत्कालको निर्णय भने चाहिँ सेयर बजारसँग नै सोच्ने हो
अनि जग्गाको भाउ चाहिँ के छ सर? कतिको जस्तो सेयरको त बढ्ला जस्तो देखियो, तपाईँले भनी पनि हाल्नुभयो, मार्केट भर्खरै अर्ली बुलिस फेज हो भन्ने कुरा गर्नुभयो होइन। जग्गाको चाहिँ के हुन्छ अब, भाउ के हुन्छ, मूल्य के होला जस्तो लाग्छ?
होइन। मलाई के लाग्छ भन्दा 76-77 पछि सेयरको बजार बढेर गयो होइन।
हजुर।
र सेयर जब बुलिस ट्रेन्डमा जाँदै गर्दाखेरि जग्गाको भाउ पनि डबल बढाएको छ। 78 सालमा पुग्दाखेरि 77 पछिको 78मै जग्गाको भाउ डबल भएको छ नेपालभरमा होइन। काठमाडौँ अझ मेन सिटीहरूमा त धेरै बढेको थियो, मेन सिटी र यो नगर उन्मुख नगरपालिकाहरूमा होइन, जुन जुन सहर बन्दैछन् नि त्यस्तो ठाउँहरूमा चाहिँ डबलै बढेको थियो।
बढाएको थियो। हजुर, हजुर, हजुर।
10 लाखमा पाइने जग्गा 20 लाख आनासम्म पुगेको थियो होइन।
20 लाख पुग्यो। हजुर।
र अहिले घट्दाखेरि झन्डै सेयरको भ्यालु चाहिँ 40%सम्म घट्यो, 3200को 1800मा आयो होइन।
हजुर। हो।
यो 2000 घुम्यो भन्दा 35-36% हो। अब अहिले जग्गाको पनि झन्डै झन्डै त्यस्तै 30-35%को हाराहारीमा भाउ घटेको अवस्था छ। किनकि तपाईँले सानो सानो टुक्रालाई छोड्नुभयो भने, घडेरीको हिसाबमा छोड्नुभयो भने कमर्सियल जग्गाहरूको किनबेच चाहिँ धेरै घटेको छ।
हजुर।
र त्यसले के देखियो भन्दाखेरि जग्गा पनि घट्याएर छ, सेयर पनि घट्याएर छ।
हजुर।
एउटा जग्गा र सेयरमा फाइदा बेफाइदाको कुरा के छ भने सेयर तपाईँ टुक्रा गरेर पनि बेच्न सक्नुहुन्छ होइन। जग्गाको त तोकिदिएको छ सरकारले, 4 आनाभन्दा कम किताकाट नहुने होइन।
हो नि, हो नि।
सेयर त 10 किता पनि किताकाट हुन्छ नि, आफै किताकाट गर्न पाइयो, कसलाई सोध्न पनि परेन सेयरको किताकाट गर्नलाई होइन।
हो नि। त्यो नि बेच्न पाइयो। हो। त्यही त। हो नि।
तपाईँले 10 किता हालिदिनु भयो सेलमा, गयो त्यो त, कहीँ सोध्नु पर्दैन।
गयो त्यो। हजुर।
तर जग्गाको त तपाईँले नापी कार्यालयमा जानु पऱ्यो, मालपोतमा जानु पऱ्यो, ऊ त स्थानीय सरकारसँग सिफारिस लिनु पऱ्यो, झन्झटिलो छ नि त त्यो कुराहरू।
हो। पऱ्यो पऱ्यो।
त्यसले गर्दाखेरि हामीले जग्गा नहुने त होइन, तर जग्गाको पछिको भविष्य के त, डिमान्ड कतिको बढ्छ, बायरहरू त कम हुँदै गएको छ जग्गा बायरहरू त अहिले होइन, हामीले देखिरहेछौँ।
त्यही त। हजुर।
किनकि विदेशतिर पनि जग्गा किन्न थालेका छन् नेपालीहरूले, घर बनाउन थालेका छन्।
त्यही त।
पहिला त विदेशबाट पैसा आउँथ्यो नेपालमा होइन, अहिले त यहाँ नेपालका भए बेचेर पनि विदेश जाने परिपाटीहरू सुरु भयो नि।
हो।
यसले त जग्गामा अलिकति मन्दी आउन सक्ने, जग्गाको भाउ पहिला जस्तो सोचे जस्तो नबढ्न सक्ने सम्भावनाहरू पनि इङ्गित गर्छ नि।
त्यही त, नेपालमा भएको घर बेचेर, जग्गा बेचेर त्यसपछि अस्ट्रेलिया अमेरिकातिर घरहरू बन्न थाले होइन, परिवारै उतै लिएर जान थाले।
अस्ट्रेलिया, अमेरिका होइन, परिवारै उतै सेटल हुन थालेछ।
अब पहिला पहिला कामको लागि तपाईँको जुन देशहरूमा जान्थे नेपालीहरू प्रायः जसो अब गल्फ कन्ट्रीहरूमा गएर त्यहाँ पैसा कमाएर, कोरियामा गएर पैसा कमाएर नेपालमा ल्याएर अब जग्गा किन्थे, घर किन्थे। अहिले त्यो ट्रेन्ड त अलिकति परिवर्तन भएको हो कि जस्तो देखिया छ।
परिवर्तन भएको छ। हो।
भनेपछि अलिकति स्लो डाउन नै कन्टिन्यू होला, त्यति धेरै राइज नआउला जग्गाकोमा भन्ने सरको रह्यो विश्लेषण।
हजुर।
अर्को एउटा कुरा छ कि सर, जस्तो यो धेरैजना चाहिँ जो चाहिँ हाउसवाइफहरू, गृहिणीहरू बढी जसो होइन, अब सुन लाख रुपियाँ तोला हुँदा किने होला होइन, 90,000 हुँदा किने होला, त्यति बेला चाहिँ सुन अलिकति बढ्दो क्रममा गएपछि सुन किन्नुपर्छ, सुनमा पैसा हालेपछि बढ्छ भन्ने हिसाबले सुन किनेर राख्नु भएको छ उहाँहरूले। अब यति बेला चाहिँ फेरि जताततै सेयरको कुरा सुनिरहनु भएको छ, के गरौँ त यो सुनै बेचेर नि सेयर किनौँ कि म भन्ने पनि छ उहाँहरूलाई, कन्फ्युजन छ धेरैजनालाई।
यो विषयमा चाहिँ के भन्नुहुन्छ, कस्तो सल्लाह दिनुहुन्छ सरले?
जस्तो कोरोना पिरियड सुरु हुनु भन्दाखेरि 80,000को हाराहारीमा सुन प्रति तोला नेपालमा चलन चल्तीमा थियो होइन।
हजुर।
आजभन्दा 4 वर्ष 76 77 80 80 79,000 थियो होइन।
त्यतिखेर 80,000 थियो सर, मलाई ठ्याक्कै फिगर याद छैन मलाई त्यो। हजुर,
अब अहिले झन्डै 1.5 लाखको हाराहारीमा होइन, हिजो अस्ति कहिले 1.49 कि कति मैले देखेँ, 1.5 लाख मानौँ होइन, 70,000 त बढ्यो नि, झन्डै डबल भयो चाहिँ भन्नु बुझ्नु पऱ्यो होइन।
हो हो हो, लगभग 1.5 लाख भनौँ न। हजुर, भयो। हजुर,
यसले के देखियो भन्दा अब सुनको फेरि नेपाली मार्केटले मात्रै बजार निर्धारण गर्दैन होइन, अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ जे हुन्छ त्यसकै बेसमा चाहिँ नेपालमा सुनको मूल्य निर्धारण हुन्छ होइन।
गर्दैन।
हामीले देख्दाखेरि अब अहिले सेयर बजारमा लाग्नेहरूले बजारको जुन बुलिस ट्रेन्डको सुरुवात पिरियड भएको भएर बढ्छ भने त अन्य सेक्टरमा तपाईँसँग कुनै कोल्याटरहरू छ भने त्यसलाई बेचेर हुन्छ अथवा त्यसलाई बन्दकी राखेर हुन्छ होइन, धितो राखेर हुन्छ, के गरेर पैसा भयो भने त यता बढाउनु त फाइदा भयो नि त होइन।
हजुर। हजुर हजुर।
1.5 लाखको सुन बेच्नुभयो, त्यसको सेयर किन्नुभयो, 2 लाख भयो, सेयरै राख्नुभयो भने त 1,60,000 मात्रै हुन्थ्यो होला नि त फेरि होइन।
हजुर।
ती कुराहरूमा पनि हामीले विचार गर्ने हो भने अब बेच्न त हामी सिफारिस गर्ने कुरा भएन होइन, तर आफ्नो रिस्क लिने क्षमता छ भने चाहिँ अन्य कोल्याटरहरू, अन्य सम्पत्तिहरूको दाँजोमा बढोत्तरी हुने लाइनमा चाहिँ सेयर बजार भएर यति बेलाको अवस्थाले चाहिँ सेयर बजारलाई प्राथमिकता दिँदा उचित होला जस्तो लाग्छ मलाई।
यति बेलाको अवस्थामा चाहिँ सर यो सेयरमा पैसा लगाउने लगाउने भन्यो होइन, तर यहाँ के देखियो भन्दाखेरि यहाँ विभिन्न कुराहरू देखियो कि जस्तै इपिएस राम्रो छ, यसको पी रेसियो कम छ होइन, यो कम्पनीको नेटवर्थ राम्रो छ, यो कम्पनीले चाहिँ हरेक वर्ष डिभिडेन्ड बाँडेको छ भनेर कसैले एनालाइसिस गरेर कुनै कम्पनीको सेयर किन्यो, त्यो बढ्दैन फेरि होइन। तर यो कम्पनी त कामै लाग्ने छैन, यो
जोर कम्पनी होइन।
त्यसको मूल्य फेरि कहाँबाट कहाँ पुगिसकेको हुन्छ। कसरी चाहिँ छान्ने कि अब कम्पनी, त्यो एकदमै सबैको समस्याको विषय हो कि सर।
त तपाईँ पहिला आफूलाई को हो भन्ने कुरा चाहिँ स्पष्ट हुनु पर्यो। इन्भेस्टर हो कि ट्रेडर्स हो होइन।
हजुर।
तपाईँ इन्भेस्टर हुनुहुन्छ भने तपाईँले डिभिडेन्डको मात्रै महत्त्व हो त्यहाँ, किनकि सेयर भ्यालु त यो वर्ष बढेन अर्को वर्ष बढ्ला होइन।
हजुर।
अब तपाईँ ट्रेडर्स हो भने त सर्ट टर्ममा तपाईँले पैसा कमाउनु पऱ्यो नि त, त्यसको लागि त कुन चाहिँ छिटो दौडिन्छ त्यो हेर्नु हो होइन।
दौडिन्छ।
अहिले हामीले मार्केट हेऱ्यौँ भने त्यही देखिन्छ नि, किनकि युनिलिभर त लिडिङ कम्पनी हो नि नेपालको होइन।
हजुर, हो।
36,000 थियो, अहिले 52-53 हजारको कारोबार भएको छ। त्यसमा गर्नुभएको लगानी त के को आधारमा गर्नुभयो तपाईँले? डिभिडेन्ड आउँछ उसको त झन्डै 1200-1300% डिभिडेन्ड आउँदो रहेछ।
हो,
यहाँ अरूले 5% दिँदैनन् होइन, 1200% डिभिडेन्ड भने त थोरै कुरा होइन नि, 100 रुपियाँकै सेयर हो त्यो पनि होइन।
त्यही त हो नि, त्यही त हो।
अब मैले चाहिँ के गर्छु भन्दा यदि इन्भेस्टमेन्टको हिसाबमा जाने हो भने त्यो कम्पनीको मार्केट भ्यालु छिटो नबढे पनि त्यो कम्पनीमा लिएर बस्ने हो, त्यसले डिभिडेन्ड के दिन्छ होइन, अघिल्लो वर्ष कति दियो, त्योभन्दा अगाडि वर्ष कति दियो, अब कति दिन सक्छ होइन, हामीले हेर्ने कुराहरू।
हजुर। हजुर।
र अरू कम्पनीहरूमा हामीले हेर्ने भनेको उसको बुक भ्यालु कति छ, नेटवर्थ के छ, इपिएस कति छ, आरओई के छ, यी यावत 4-5 वटा कुराहरू हामीले केलाउनु पर्यो होइन।
हजुर।
यी कुराहरूमा आफूलाई चित्त बुझ्दो फिगरहरू छ, सन्तोषजनक आफूलाई लाग्यो भने त्यो कम्पनीहरू किन्ने हो होइन। अरू कम्पनीहरूमा यदि नेगेटिभ इपिएस पनि नेगेटिभ छ होइन, माइनसमा छ, उसको सञ्चित नोक्सानी छ होइन, नेटवर्क पनि 100 रुपियाँभन्दा, बुक भ्यालु पनि 100 रुपियाँभन्दा कट 50-60 रुपियाँ 60-70 रुपियाँमा छ। अब यी यस्ता कम्पनीहरू देख्नुहुन्छ भने उसको ग्रोथ पनि नेगेटिभ छ भने त त्यो त अब हल्लाले बढेर भगवान् भरोसेमा जाने हो होइन।
त्यस्तै कम्पनीहरू बढिरहेछ नि त फेरि, मूल्य त त्यस्तै कम्पनीको बढिरहेछ।
होइन, अब नबढ्ला, अब त तपाईँले हेर्नुभयो भने यो बुलमा त त्यस्ता मात्रै कम्पनी, अरू कम्पनी चल्न थालेको छ नि त अहिले त। अहिले तपाईँले हेर्नुभयो भने जसको चाहिँ बुक भ्यालु कम बढी छ होइन, जसको इपिएस राम्रो छ, जसको नेटवर्थ पोजिटिभ छ, ती कम्पनीहरू बढ्न थालेको छ होइन।
हजुर।
हामीले लङ टर्म र सर्ट टर्म छुट्याउनुपर्छ। लङ टर्ममा इन्भेस्टमेन्ट गर्ने भए पोजिटिभ प्यारामिटरहरू भएका कम्पनीहरूमा हामीले लगानी गर्ने हो होइन।
हजुर।
अब सर्ट टर्ममा गर्ने हो भने त त्यो रिस्क कमले बढी लिने, बढी कमाउने।
यो सेक्टर चाहिँ कुन सेक्टरमा जाने भन्ने पनि छ कि सर, धेरैजनालाई चाहिँ कुन सेक्टरमा लाग्दाखेरि, किनकि हाम्रो 12-13वटा सेक्टरहरू छन् होइन, ती सेक्टरहरूमध्ये जस्तो यति बेला चाहिँ पैसा लगाएर छिट्टो पैसा कहाँ बन्ला होइन, राम्रो पैसा कहाँ बन्ला, कुन सेक्टरमा बन्ला भन्ने धेरैजना साथीहरूको छ जिज्ञासा।
होइन, यसमा यस्तो हो नि त, अब तपाईँले हाइड्रोमा जानुहुन्छ भने हाइड्रोको चाहिँ बिक्री दर निश्चित छ होइन।
हजुर।
हाइड्रोको बिजुलीको रेट त फिक्स गरिदिएको छ नि सरकारले, पिपिए गर्दाखेरि यतिमा बेच्न पाउँछौ भने किनिदिन्छ, त्यसमा उसको कमाइ त पहिल्यै थाहा हुने भयो होइन।
सो हजुर।
अब ब्याङ्कमा जानुहुन्छ भने नि राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर लगाइदिएको छ, यति पर्सेन्ट है तिमीले लगाउने, त्यहाँभन्दा बढ्दा पनि पाउँदैनौ होइन।
हजुर,
अब घटी त ब्याङ्कले लिने कुरै भएन, बढी नै लिन्छ होइन, तर बढीमा स्ल्याब तोकिदिएको छ होइन।
त्यही त, तोकिदिएको छ।
अब माइक्रो फाइनेन्सलाई 15%भन्दा बढ्दा बाँड्न पाउँदैनौ, बाँड्छौ भने 50% चाहिँ तिमीले रिजर्भ राख्नुपर्छ होइन।
रिजर्भमा राख। हो।
अब यस्ता कुराहरू छ।
हजुर
अब इन्सुरेन्सका पनि आफ्ना सर्टेन कुराहरू छ, इन्सुरेन्सका पनि व्यापारहरू पहिला जस्तो एग्रेसिभ छैन, किनकि देशको जनसङ्ख्यै घटाएको छ भने लाइफ इन्सुरेन्स कसले गर्छ अब होइन।
हजुर हजुर, त्यही त,
एक तिहाई जनसङ्ख्या बाहिर भइसकेपछि त हुँदै गर्छ नि त इन्सुरेन्सहरू, यहाँ कसले गर्ने?
यहाँ कसले गर्ने?
त्यो भएर त्यसमा पनि हामीले त्यति देखिँदैन माहौल होइन।
हजुर हजुर।
र अरू सेक्टरहरू अब अहिले उत्पादनमूलक सेक्टरहरू आएछ होइन, ट्रेडिङ कम्पनीहरू आएछन्। अब यी कम्पनीहरूको नाफा भनेको चाहिँ निश्चित हुनसक्छ। र अहिले अघिल्लो बुलमा जसरी साल्ट ट्रेनिङ, एसडिएलहरू होइन, विशाल बजारहरू केही कम्पनीहरूले लिडिङ गरेर अगाडि बढाएको थियो भने अब अहिले जाने हो भने चाहिँ अब राम्रा कम्पनीहरू, हाइड्रोका कम्पनीहरू पनि जान सक्छ, जसको चाहिँ सबै कुराहरू पोजिटिभ छ, राम्रो छ, डिभिडेन्ड हिस्ट्री राम्रो छ, कम्पनी स्ट्रङ छ भने ती कम्पनीले लिड गर्न सक्छ।
हजुर। हजुर।
अब ब्याङ्कले पनि लिड गर्न सक्छ, किन ब्याङ्क पनि कमजोर त छैनन्, किनकि राष्ट्र ब्याङ्कको एकदमै क्लोज मोनिटरमा बसेका ब्याङ्कहरू होइन, डिभिडेन्ड दिन सक्ने हैसियतका झन्डै 90 वर्षका हिस्ट्री भएका ब्याङ्कहरू पनि छ, 40औँ वर्ष 50औँ वर्षको हिस्ट्री भएका ब्याङ्कहरू पनि छ यहाँ।
हजुर, छन् नि।
र हामीले त्यो हेर्दाखेरि अब अहिलेको यसले गर्छ उसले गर्छ भनेर अब भन्दा अलिक छिटो होला होइन, किनकि बजारमा धेरै कम्पनी 300 भन्दा बढ्ता कम्पनीहरूले संलग्न भएका छन्।
हजुर,
त्यसमा राम्रा कम्पनीहरू आउन सक्ने, उत्पादनमूलक कम्पनीहरूले लिड गर्न सक्ने सम्भावना चाहिँ छ।
उत्पादनमूलक भनेपछि म्यानुफ्याक्चरिङ सेक्टरतिर अलिकति बढी ध्यान दिनु पर्यो।
म्यानुफ्याक्चरिङ सेक्टर हजुर
अब धेरै कुरा सोधेँ मैले सरलाई है सर, जस्तो यति धेरै कुरा सोधिसकेँ, सर त एकदम जानकार पनि हुनुहुन्छ बजारको। हामीले योभन्दा अगाडि पनि धेरै कुराकानी गऱ्यौँ, मलाई लाग्छ यो 2 वर्ष अगाडि पनि हामीले कुरा गऱ्यौँ, त्यो बिचमा पनि यसरी बसेर हामी कुराकानी गऱ्यौँ।
हजुर हजुर
अब बजार बढ्दो क्रममा गयो त सरले भनिसक्नु भएको छ होइन, बजारको यात्रा चाहिँ कहाँसम्मको हुन सक्ला त भन्ने विषयमा खुब चासो छ कि बजारमा के हो त यो, अब के हुन्छ भन्ने आउँछ र बजार के होला, कहाँसम्म पुग्ला?
होइन, अब यात्रालाई यो बोर्डर लाइन भएको बजार होइन, हेर्नुहोस् है, होइन भन्नुहोस् न, नेपालको सीमा कहाँ छ भन्यो भने त हामीले तोक्न सक्छौँ नि होइन।
हजुर। हजुर हजुर।
हामीलाई अक्षांशले पनि तोकिदिएको छ, यति अक्षांशभित्र नेपाल छ भनेको छ, त्योभित्र पर्छ नि होइन।
हो हो।
र अर्को राजनीतिक हाम्रो सीमारेखाहरू पनि छ, यहाँभित्र नेपाल भन्न सक्छौँ होइन। अमेरिकासम्मको यात्रा कति हो भन्यो किलोमिटर प्लेनले देखाइदिन्छ, यति भन्न सकिन्छ। तर सेयर बजार त त्यो भन्न सकिएन। तर अन्तर्राष्ट्रिय प्र्याक्टिसले के भन्छ भन्दा अब झन्डै झन्डै यो उसलाई जिडिपीलाई हाराहारी अथवा त्यसको 80-90% हुनु चाहिँ स्ट्यान्डर्ड हो भन्ने कुरा एउटा बुझिन्छ क्या होइन।
हजुर। मार्केट क्यापिटलाइजेसनको र त्यो जिडिपीको कम्पेरिजन गर्दाखेरि।
जिडिपी कम्पेरिजन त्यो हाराहारीमा चाहिँ बजार हाम्रो अघिल्लोचोटि 98% पुग्यो हो बुलिस ट्रेन्ड हुँदाखेरि होइन, 3200को हुँदा।
हजुर।
अब त्यो हाराहारीसम्म बजारले फड्को मार्न सक्ने, जान सक्ने अवस्था हुन सक्छ।
त्यो अनुसारले क्यालकुलेसन गर्नु पर्यो। मार्केट क्याप कति पुगिरहेछ होइन, यो बजार पुँजीकरण भनिन्छ नेपालीमा त्यसलाई।
होइन, त्यो भयो भने स्ट्यान्डर्ड हुने भयो। अब त्योभन्दा माथि जानुहुन्न भन्ने पनि होइन, माथि पनि जान सक्छ।
हजुर।
माथि गयो भने ओभर हुने भयो, तल भयो भने अन्डर हुने भयो होइन।
त्यो चाहिँ स्ट्यान्डर्ड भयो एउटा।
स्ट्यान्डर्डमा हुनु पर्छ भन्ने चाहिँ एउटा जुन लेखाजोखा धेरैले मानेका कुराहरू, त्यसलाई चाहिँ हामीले त्यतिसम्म भइदियो भने हामीलाई नै रिस्क कम हुने, बजार पनि लगानी गर्नेहरूलाई पनि राम्रै प्रतिफल आउने होइन, सबैको जय हुने हुन्छ।
हजुर। हजुर। बजार किनौँ म कहिले किन्ने, मतलब जसले किन्नु भएको छैन, किन्न छुट्नु भएको छ, करेक्सन आउँछ अनि म किन्छु भनेर बसिरहनु भएको छ कि धेरैजना साथीहरू। बजार घट्छ अनि किन्छु भनेर बसिरहनु भएको छ, बजार त घट्दै घट्दैन त्यसरी। के भएको छ अहिले करेक्सन चाहिँ कहिलेतिर आउला?
होइन, बजारको बढाइ कहिलेकाहीँ चाहिँ यो हाम्रो मौसमी वर्षा जस्तो पनि हो है होइन।
हजुर।
यसको मौसमी वर्षा कहिलेसम्म हुन्छ भन्दाखेरि हाम्रो जुन 10बाट सुरु भएर सेप्टेम्बर 15सम्म कि कहिलेसम्म होइन, असोज भन्दा सेप्टेम्बर लास्टसम्म हुन्छ होइन।
हजुर। हो,
त्योसम्म चाहिँ हाम्रो मौसमी वर्षा हुने सिजन भनिन्छ नि होइन।
त्यही त।
अब तपाईँले असारमा जानुभयो भने त अलिक भेल बढी नै पाउनुहुन्छ सुरुवात गर्नु पानीको, अलिक पछि पछि गयो भने बर्सात पनि कम हुँदै जान्छ, पानी पनि कम पर्दै आउँछ होइन।
हजुर।
अब प्रवेश गर्ने भनेको त राम्रो समय भने त जुन चाहिँ हामीले पत्ता लगाउन गाह्रो हुने होइन, बटम लाग्छ नि, बटम रहेछ नि त।
हजुर। त्यही त
बटममा प्रवेश गर्नेहरूको त अब भन्नुहोस् त 1806 थियो नि त बटम त, त्योभन्दा तल त बजार झरेन होइन।
हो नि, झरेन।
1806मा किन्नु भएको थियो भने त अहिले त 2750 भएको छ होइन, 900 अङ्क बढाएको छ, झन्डै 50% बढ्यो नि होइन।
बढेको छ। इन्डेक्स 50% बढ्यो, कतिपय स्टकहरू त 100% बढी, डबलभन्दा बढी भयो नि।
डबल 100 150 200% छ नि बढाएको छ नि।
बढ्यो बढ्यो बढ्यो,
किनकि हामीले माइक्रो फाइनेन्सलाई हेऱ्यौँ भने तपाईँको 400-500मा चले माइक्रो फाइनेन्स 2000-2500 पुग्यो होइन।
पुग्यो पुग्यो,
हाइड्रोहरू त्यस्तै पुगेको छ, इन्सुरेन्सहरू त्यस्तै गरेर बढाएको छ, कति त डबल भएको छ नि।
हो नि।
थोरै बढायो भने त ब्याङ्किङ सेक्टरै हो नि अहिले आएर त। घट्ने बेला नि धेरै घट्यो, बढ्ने बेला पनि अहिले करिब करिब अब मानौँ कि 500को 100 घट्यो होइन, उसको 20% घट्यो।
हजुर हजुर हजुर
अब 300को चाहिँ 150 घट्यो, उसको 50% घट्यो होइन।
हो नि।
अनि 200 भनेको 100 नै घट्दियो, उसको चाहिँ कति घट्यो भने 100% नै घट्यो होइन होइन।
100% गरिदियो नि। हो, त्यही त।
त्यही भएर अनि 100 हुने डबल हुँदा 200 पुग्यो उसले 100% बढाए देखियो, तर घट्ने बेला त ऊ धेरै घटेको थियो नि त होइन।
हजुर, धेरै घटेको।
त्यो यसले गर्दा के देखियो भन्दा बजार अब सुधारिएको अवस्थामा आइरहेछ र यसलाई चाहिँ अब हामी सबैले होइन नमात्तिकन नआत्तिकन अगाडि बढेर यसलाई चाहिँ स्थिर रूपमा बजारलाई अलि लङ टर्मसम्म चलाउन सक्ने अवस्थामा बुललाई चाहिँ होइन, बुललाई अलि अगाडि चाहिँ बढाउन चाहिँ पहल गर्नुपर्ने देख्छु म।
बुललाई लिएर जानु पर्यो। यो कुराकानीको हामी अन्तिमतिर पनि छौँ होइन।
हजुर,
अन्तिममा चाहिँ जस्तो यो कुरा चाहिँ मलाई भन्न मन लागिरहेको थियो, सोधै सोधेन बसन्त भाइले भन्ने टाइपको त्यस्तो केही कुरा छ कि, अथवा के मेसेज दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
होइन बसन्तजीले धेरै त खोज सोधिसक्नु भएको छ, मैले सबै भनिसकेँ होइन। तर पनि अब सेयर बजार रिस्कले परिपूर्ण बजार हो होइन, यसमा रिस्क धेरै छ र व्यवस्थापन पनि गर्न सकिन्छ जानेर बुझेर होइन, कम्पनीका बारेमा सही सूचनाहरू आफूले प्राप्त गरेर यसमा लगानी गर्दै जाने होइन, र आफू र क्षमता र हैसियत अनुसारको कारोबार गर्ने, त्यो गर्ने हो भने बजारमा पछुताउनु पर्दैन।
हजुर। हजुर। अहिले यो बजारमा ऋण खोजेर पनि पैसा हाल्दा हुने हो सर अहिले?
त्यो त आफ्नो ऋण बोकको ब्याज बोक्न सक्ने क्षमता हुनु पर्यो, भयो नि।
त्यो भए हाल्दा भयो,
भोलि ब्याज तिर्न सक्नु भएन भने त के गर्ने फेरि होइन होइन।
ब्याज तिर्न सक्ने अवस्था हुनु पर्यो र बजारमा हाल्दाखेरि
अहिले सेयरमा लगानी गरेकोले ब्याज चाहिँ राम्रोसँग रिटर्न गर्छ सेयरको बजारले, ब्याजसहित रिटर्न चाहिँ आउँछ।
ब्याजसहित रिटर्न गर्छ, तर अलिकति समय अब ढिलो चाँडो हुन सक्ला, त्यो अवस्थामा चाहिँ आफूले ब्याज कभर गर्न सक्ने चाहिँ आफ्नो क्यापेसिटी हुनु पर्यो।
हुनु पर्यो।
आजको यो कुराकानीको कन्क्लुजनको रूपमा बजार चाहिँ एउटा बढ्दो क्रममा बजार गइसकेको छ र यो बेलामा चाहिँ अलिकति रिस्क लिएर, जोखिम लिएर पनि बजारमा लगानी गर्दा हुने बेला भयो होइन। जोखिम त बजारमा सधैँ भइ नै हाल्छ, जग्गाभन्दा सेयर राम्रो हुने भयो लगानी गर्नलाई। सुनै बेचेर पनि लगानी गर्दा सुन तोलाको 160 पुग्ला, 170 पुग्ला, तर त्यो पैसा फेरि उता 2 लाख होला सेयरमा भन्ने कुरा पनि सरले गर्नुभयो। धेरै कुराहरू गरियो सर, यति धेरै कुरा चाहिँ मलाई लाग्छ अडियन्सलाई पनि एकदमै यो कुराले चाहिँ एउटा गाइडलाइन हुन्छ नि त, किनकि अब अम्बिर सर जस्तो पुरानो अनुभवी लगानी गर्दा धेरै कुरा बुझेको मान्छे हामीलाई समय दिनुभयो, यति कुराकानी गर्यो सरलाई धेरै धेरै धन्यवाद।
हस्, बसन्तजीलाई पनि धन्यवाद, किनकि मलाई बोलाएर केही कुराहरू सेयर बजार सम्बन्धी राख्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, thank you sir. दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास। बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के हो भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त, र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यसमार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यसमार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।